नेपाल सरकारले आर्थिक वर्ष 2083/84 को बजेट सार्वजनिक गरेको छ। तर यो बजेटले तपाईँको जागिर, व्यवसाय, सेयर बजार, स्वास्थ्य बिमा, डिजिटल सेवा र दैनिक विषय जीवनमा वास्तवमा कस्तो असर पार्छ? नेपालमा पहिलो सोभरेन सार्वभौम एआई कम्प्युटिङ सेन्टर स्थापना हुने भएको छ। नागरिक एपमा दर्जनौं नयाँ सेवाहरू थपिने भएका छन्। सेयर बजारमा सिजिटी फाइनल ट्याक्सको व्यवस्था ल्याइएको छ र आगामी 3 वर्षभित्र 90% नेपालीहरूलाई स्वास्थ्य बिमा पहुँच पुर्याउने लक्ष्य राखिएको छ। आजको भिडियोमा हामी बजेट 2083/84 का मुख्य बुँदाहरूलाई सरल भाषामा बुझ्नेछौँ। नेपालको कुल बजेट आकार करिब 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ रहेको छ। यस बजेटले डिजिटल नेपाल, स्वास्थ्य सुरक्षा, आर्थिक सुधार, पूर्वाधार विकास र ऊर्जा क्षेत्रमा विशेष जोड दिएको देखिन्छ। विशेष गरी IT sector, startup ecosystem, share market, insurance तथा डिजिटल ट्रान्सफर्मेसनका विषयहरू यस वर्ष निकै नै चर्चामा छन्। अब एक एक गरेर मुख्य क्षेत्रहरूलाई हेरौँ। यस वर्षको बजेटमा प्रविधि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। मुख्य घोषणाहरू यस प्रकार रहेका छन्। नेपाल टेलिकमको 66% सेयर सरकारसँग रहने र बाँकी सर्वसाधारणलाई उपलब्ध गराइने अथवा सर्वसाधारण नागरिकलाई बेचिने भएको छ। नागरिक एपमा नयाँ डिजिटल सेवाहरू थपिने भएका छन्। सुजाधारमा नेपालको पहिलो सोभरेन एआई कम्प्युटिङ सेन्टर स्थापना गरिने भएको छ। विज्ञान, प्रविधि र नववर्धनलाई कम्तीमा 1%, बजेटको 1% पुँजीगत बजेटको विनियोजन यसमा गरिएको छ। आइसिटी क्षेत्रका लागि 5 अर्ब 93 करोड रुपियाँ बजेट छुट्याएको छ। नेपाली सोसियल मिडिया प्लेटफर्मलाई प्रोत्साहन, जलविद्युत ऊर्जालाई एआई कम्प्युटिङ सर्भिसमा उपयोग गर्ने योजना ल्याएको छ। नेपाली कम्पनीहरूलाई अन्तर्राष्ट्रिय सेयर बजारमा सूचीकरणको अवसर यस बजेट लिएको छ। यसको अर्थ के हुन्छ भन्दा यदि तपाईँ IT student, freelancer, software developer वा स्टार्टअप फाउन्डर हुनुहुन्छ भने आगामी वर्षहरूमा डिजिटल क्षेत्रमा नयाँ अवसर सिर्जना हुन सक्छन्। एआई इन्फ्रास्ट्रक्चरमा सरकारी लगानीले नेपालमा डेटा सेन्टर र क्लाउड सर्भिस क्षेत्रलाई पनि गति दिन सक्छ। स्वास्थ्य क्षेत्रलाई पनि यस वर्ष ठूलो प्राथमिकता दिएको छ। यसमा केही मुख्य बुँदाहरू रहेका छन्, म तपाईँहरूलाई भन्न गइराखेको छु। 3 वर्षभित्र 90% नेपालीलाई स्वास्थ्य बिमा पहुँच, एसएसएफ सोसियल सेक्युरिटी फन्ड र इन्सुरेन्स सिस्टमलाई इन्टिग्रेसन गरिनेछ। दलित बालबालिकाको लागि सामाजिक सुरक्षा भत्ता 500बाट बढाएर 1000 रुपियाँ पुर्याएको छ। स्वास्थ्य क्षेत्रका लागि 101 अर्ब रुपियाँ बजेट छुट्याइएको छ। स्वास्थ्य बिमाका लागि 15 अर्ब रुपियाँ छुट्याइएको छ र बालबालिकाको क्यान्सर ट्रिटमेन्टको लागि सरकारी अस्पतालमा निशुल्क उपचार हुने व्यवस्था यो वर्षको बजेटले गरेको छ। एक नागरिक एक स्वास्थ्य कार्ड कार्यक्रमलाई अगाडि बढाएको छ। गिग वर्करलाई एसएसएफ प्रणालीमा समेट्ने योजना लिएको छ। यसले के फाइदा हुन सक्छ भन्दाखेरि पठाओ राइडर, फ्रिलान्सर, डेलिभरी पर्सन जस्ता गिग इकोनोमीमा काम गर्ने व्यक्तिहरूलाई सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने प्रयास सकारात्मक मान्न सकिन्छ। अब धेरैको चासोको विषय ट्याक्स र सेयर मार्केट के हुन्छ त? यसका पनि केही मुख्य बुँदाहरू मैले समेटेर तपाईँहरूलाई जानकारी दिन चाहन्छु। मुख्य बुँदाहरूमा रहेको छ 10 लाख रुपियाँसम्मको व्यक्तिगत आयमा केवल 1% मात्र ट्याक्स लाग्ने अथवा कर लाग्ने भएको छ। सेयर मार्केटमा सिजिटी फाइनल ट्याक्स लाग्ने भएको छ। रेमिट्यान्सलाई व्हाइट च्यानलबाट ल्याउन लोटरी प्रोग्रामको पनि यसमा व्यवस्था गर्ने कुरा आएको छ। P2P ट्रान्जेक्सनलाई क्रेडिट स्कोरिङ सहित नियमन गर्ने सरकारले नै गर्ने भएको छ। सरकारी कर्मचारीको तलब पनि यसमा अहिले वृद्धि भएको छ। यसको असर सेयर बजारमा कर व्यवस्थापन अझ स्पष्ट हुने अपेक्षा गरिएको छ। विदेशबाट पैसा पठाउने नेपालीहरूलाई औपचारिक माध्यम प्रयोग गर्न थप प्रोत्साहन मिल्न चाहिँ यसमा सक्छ, किनकि धेरै अरू अरू च्यानलबाट पैसाहरू, रेमिट्यान्सहरू दुरुपयोग भएको भन्ने बुझिन्छ। यसलाई पनि यसले नियमन गर्नेछ। डिजिटल पेमेन्ट र फाइनेन्सियल ट्र्याकिङ अझै व्यवस्थित हुने सम्भावना यो नियमले चाहिँ गर्न सक्छ, यसमा हामी अपेक्षा गर्न सक्छौँ। पूर्वाधार र हरित ऊर्जामा बजेटले विशेष जोड दिएको छ र यसका केही घोषणाहरू अर्थमन्त्रीज्यूले गर्नुभएको छ। तपाईँहरूलाई म बुँदागत रूपमा केही भन्न चाहन्छु। र सिद्धार्थ राजमार्गलाई गण्डकी चतुर्भुज परियोजनामा रूपान्तरण गर्ने भएको छ। काठमाडौँ पोखरामा इलेक्ट्रिक बस परियोजना नै सुरुवात गर्ने भनिएको छ। हेटौडा ग्रिन हाइड्रोजन पाइलट प्रोजेक्टको रूपमा यसलाई विकसित गर्ने भनेको छ। इभीमा भन्सार मूल्य मोटर पावर नभई मूल्यका आधारमा अथवा इभी गाडीको मूल्यको आधारमा भनेको छ। घरायसी इलेक्ट्रिक एप्लायन्सहरूमा हायर पर्चेस सुविधा यसमा दिएको छ। जग्गा किनबेच अनलाइन सिस्टमबाट नै गरिने र कृषि तथा पशुपन्छी बिमामा प्रिमियम सब्सिडी गर्ने गरेको छ। यसले के सङ्केत गर्छ भने नेपालमा क्रमशः डिजिटल इकोनोमी र ग्रिन इकोनोमीतर्फ अघि बढिरहेको सङ्केत चाहिँ यसबाट हामीले पाउन सक्छौँ र इभी, रिन्युएबल इनर्जी र अनलाइन गभर्मेन्ट सर्भिसमा सुधार देख्न सकिन्छ। समग्रमा हेर्दा बजेट 2083/84 ले डिजिटल नेपाल, health coverage, infrastructure development र इकोनोमिक प्लेटफर्ममा केन्द्रित हुने प्रयास गरेको देखिन्छ। पानीलाई पनि शुद्ध पानी पिउनेको निम्ति पानीमा पनि ठुलो बजेट छुट्याएको छ। तर यी योजनाहरू सफल हुने नहुने भन्ने कुरा भने कार्यान्वयनमा निर्भर हुनेछ। तपाईँलाई यो बजेटको कुन बुँदा सबैभन्दा राम्रो लाग्यो? कमेन्टमा आफ्नो विचार क्लियर रूपमा लेख्न सक्नुहुन्छ। यस्तै टेक्नोलोजी, डिजिटल स्किल र नेपाल इकोनोमी सम्बन्धी भिडियोहरूको लागि जेटेक टेक्निकललाई लाइक, सेयर र फलो गर्न भने चाहिँ नभुल्नुहोला। हस्त दादा, नमस्ते। यहाँको दिन शुभ रहोस्। यो बजेटले नेपालमा आर्थिक रूपान्तरणको एउटा नयाँ अभ्यास गरोस्, नयाँ फड्को मारोस् भन्ने हामी सबै नेपालीको चाहना छ। जय देश, सबैको जय होस्।